समितिमा अहिलेसम्म के के भयो बताइदिनुहोस्।
हिजो माधव कुमार नेपालले भए गरेका कामको विषयमा केन्द्रीय कमिटीमा ब्रिफिङ गर्नुभयो। त्यसपछि कार्यदलको संयोजकको हैसियतले कमरेड भीम रावलले पनि हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरूको भीम रावल कमरेडको खास के थियो भने केपी ओलीले पटक पटक पार्टी एकता हुने माहौल बन्दै गरेर कहिले कुनै स्टेप चाल्छन् भने कहिले माधव कुमार नेपाललाई एकदम तुच्छ रूपमा गाली गरेर माहौल वातावरण बिगारिरहेका छन्।
सिधा भनिदिनु न, जस्तो केन्द्रीय समितिका अधिकांश सदस्यहरू बोलिसक्नु भएको छ, उहाँहरूले चाहिँ पार्टी एकतामा जानुपर्छ भन्नुभयो कि सरकारमा सहभागी हुनुपर्छ भन्नुभयो, के भन्नुभयो?
होइन, दुईटै पार्टी एकता गर्नुपर्छ, तर एकताको नाममा कहिलेसम्म एकता गर्ने? 2 वर्ष, 3 वर्ष, 5 वर्ष। त्यसैले हिजो कमरेड माधव कुमार नेपालले बोल्ने बेला 24 गते, आज 22 गते छ, 23, 24 भन्नाले 2 दिनसम्म हामीले केपी ओलीलाई यदि पार्टी एकताको तयारी गर्छन् अथवा तयार हुन्छन् भने ठिकै छ भनेका छौँ। यदि त्यो भएनन् भने अब सरकारमा जाने कुरो त छ नै, किनकि सरकार नै हामीले बनाएका छौँ। यदि सरकारमा जान सकेनौँ भने राष्ट्रिय सरकार बन्दैन, फेरि राष्ट्रिय सरकार बनेन भने सरकार कमजोर हुन्छ र फेरि मुलुक प्रधानमन्त्री फेर्ने अथवा अर्कोलाई बनाउने त्यो गोल चक्करमा फस्ने भएको कारणले हामी सरकारमा कुनै पनि हातमा जानुपर्छ भनेर आज धेरै केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको भनाइरहेको छ र त्यो ठाउँमा हामी पुग्छौँ।
जस्तो पार्टी एकतामा जानुपर्छ भनेर भन्नेहरूको मत पनि उत्तिकै बलियो छ नि।
होइन, पार्टी एकतामा जाने कुरामा, पार्टी एकता नगर्ने कुरामा त हामी कोही छँदै छैनौँ। तर पार्टी एकता गर्नको लागि केपी ओलीले जुन अपराध गरेका छन्, जुन बेठिक बेथिति गरेका छन्, त्यो विषयमा समग्र रूपमा नेपाली जनताहरूसँग, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूसँग क्षमा याचना गर्नुपर्छ, अनि मात्रै पार्टी एकताको लागि वातावरण बन्छ भनेर धेरै कमरेडहरूको कुरा यही छ।
जस्तो नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि बाहिर सुनिन आएको छ, यो विषयलाई तपाईँले अलि प्रश्न दिनुहोस् न।
होइन, नयाँ पार्टी बनाउनु पर्छ, बनाउनै पर्छ यदि कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने, किनकि केपी ओलीलाई नहटाउँदासम्म नेकपा एमाले अब एउटै हुने भयो, उनी नै अध्यक्ष हुने भए। अब उनीलाई देखाउँदासम्म नेकपा एमालेप्रति जनताहरूको कुनै पनि प्रकारको आकर्षण नहुने, त्यसपछि निर्वाचनमा गइसकेपछि जनताहरूको बिचमा गइसकेपछि हामीले किन भोट माग्ने, हामीले किन जिताउने, त्यो कुनै पनि प्रकारको आधार जस्टिफाई गर्ने ठाउँ नभएको कारणले कि त ओली नेकपा एमालेमा रहनु भएन कि ओलीलाई हामीले हटाउनु पर्यो। यदि हटाउन पनि नसक्ने, ओलीले पनि रहिरहने अनि कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने कुरा सम्भव हुँदैन। त्यसबेला त्यो बेला नयाँ पार्टी निर्माण गरेर पनि जानुपर्छ भन्ने धेरैको प्रेसर छ।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, अब यो केन्द्रीय समितिको बैठकको निष्कर्ष के निस्किन्छ? हिजो त के स्थायी समिति सदस्यहरू पनि बस्नुभएको थियो, आज पनि छलफलमा हुनुहुन्छ, केन्द्रीय समिति बैठक पनि यहीँ चलिराखेको अवस्थामा तपाईँहरूको निष्कर्ष के निस्कन्छ, यो बैठकको निचोड के निस्कन्छ, स्पष्ट भनिदिनुहोस्।
पहिलो निष्कर्ष के निस्किन्छ भने केपी ओलीलाई हामीले अल्टिमेटम दिन्छौँ, 24 गते अथवा एक हप्ताको अल्टिमेटम दिन्छौँ। एक हप्ताभित्र तिमी सार्वजनिक रूपमा माफी माग र पार्टी एकताको लागि वातावरण बनाऊ। त्यो कुनै डेडलाइन दिएर हामीले अल्टिमेटम दिन्छौँ। त्यसपछि हाम्रो विचार समूह पनि तल तल आफ्ना कमिटीहरू फर्मेसन गर्ने, केन्द्रीय कमिटीका गतिविधिहरू अगाडि बढाउने त्यो ठाउँमा हामी पुग्छौँ र सरकारमा जानको लागि पनि आवश्यक तयारी गर्छौँ। यो भनेको पार्टी एकता बन्द भएको होइन, निष्कर्ष निकाल्न मिल्दैन, निकाल्नु पनि हुँदैन। सरकारमा पनि सहभागी बन्दै जाने, पार्टीको एकता प्रक्रियामा पनि ध्यान दिने। तर पार्टीको एकता प्रक्रियामा ध्यान दिनु भनेको फेरि सरकारबाट ब्याक हट्ने कुरा, सरकारलाई कमजोर बनाउने कुरा, मुलुकलाई गोल चक्करमा नफस्ने गरी त्यो ठाउँमा त्यो तरिकाले समेत हामी वार्ता गर्छौँ र त्यो ठाउँमा पुग्छौँ।